यस्तो देखिरहेछ है चैनपुरको भ्यू। वाउ,
वामपन्थीहरूको विशेषता हो। अरू बुर्जुवा पार्टी र वामपन्थीको फरक के हुन्छ भने।
यस्तो टाइपको सोलो टाइपको क्या, तल्ला उभातिर ढलिया जस्तो टाइपको हुनु पर्यो ग्याबिनहरू। होटेलमा बसेर यो ड्यु लिँदैछु होइन। स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आश गरेको छु। म पनि एकदमै सन्चै आरामै छु। सो म चाहिँ यस्तो छ होइन यहाँको भ्यू। म चाहिँ मेरो घरको पछाडिपट्टि बसिरहेको छु। अनि आज कुहिरो लागिरहेको थियो अघि बिहानदेखि, अहिले चाहिँ अलिअलि घाम लागिरहेको छ। यस्तो छ है यहाँको माहौल। जेठको महिना लागिरहेछ। आज चाहिँ 2081 जेठ 9 गते बुधबार होइन। समय पनि गइ नै रहेको छ अनि हराभरा पनि भइरहेको छ। मेरो पुरा बारी वरिपरि हराभरा भइरहेको छ अहिले चाहिँ। अनि पानी पनि अहिले चाहिँ पर्याप्त फलफुल हरेक कुराहरूलाई त्यसो सिँचाइ गर्नुपर्ने अवस्था त्यस्तो केही पनि छैन बारीतिर होइन। बुढी चाहिँ तलबाट तल बङ्गुरहरू राखेका छन्, बङ्गुरलाई लेपो दिएर चाहिँ फर्किँदैछ अहिले। सो गाइस, मेरो पनि आज धेरै ठाउँ पुग्नुपर्ने छ होइन। सबभन्दा पहिला वर्किङ साइडतिर जानु छ यताको, अनि त्यहाँदेखि झोता, अनि बेलुकातिर चैनपुर पुग्ने प्लान हो खासमा होइन। सो के हुन्छ हेरौँ है त। यस्तो छ होइन, बाइक चाहिँ अलिअलि फोहोर भएको हुन्छ क्या। गाइस म त जाँदैछु होइन। सो यस्तो छ। अनि यहाँ काफलका रुखहरू देख्न सकिन्छ, त्यहाँ पनि अलिअलि काफल पाकिरहेको छ। अनि बारीमा पुरा काफल पाकिरहेको छ। योपालि खासै पालो मात्रै अलिक बढी पालो भएर मात्रै खासै काफल छैन, नत्र हामी काफल मात्रै टन्नै काफल बिक्री हुन्छ होइन, टन्न बिक्री हुन्छ काफल मात्रै। बाटो चाहिँ सबैभन्दा हाम्रो रोडकै सबैभन्दा अप्ठ्यारो बाटो यो ठाउँमा हो होइन। एकदमै डेन्जर छ है यहाँनिर, कहिल्यै राम्रो हुँदैन। ट्र्याक्टर हिँड्ने कि सबभन्दा खराब भएको छ है। म चाहिँ रवाको जङ्गल भएर गइरहेको छु होइन। त्यो छ है हरियो जङ्गल छ। फेरि यो जङ्गलको चाहिँ हरेक मोमेन्टहरू रेकर्ड गर्न मन लागेन। दाइ नमस्कार, म त झोता दाइ।
कहाँ होला के छ अरू?
के ठिकै छ? कहाँ भ्रमण हो आज?
भरपुरमा जाने
माथि डुब्रीतिर लैजानु पर्छ नि त।
कहाँ हो?
यहाँ माथि, त्यसको माथि कति रोमान्टिक थियो त।
त्यता लिने भने यो पानीले के हान्ने? यो मौसम गडबडी छ के हान्ने भने
मौसम त यस्तै छ दाइ।
छ।
ल हुन्छ ल दाइ, लाग्नु। चौधारीका विद्यार्थीहरू चाहिँ भ्रमणको लागि रवाको खोलामा गइरहेको थियो होइन। अनि सरहरू पनि थिए, विद्यार्थीहरू पनि थिए। अनि मौसम चाहिँ यस्तो छ, मौसमले डिस्टर्ब गर्छ कि भनेर भन्दैछन् होइन। यहाँ चाहिँ गहुँ काटेर टक्क मकै रोप्दैछन् होइन। परबाट मेरो एकजना दाजुले ओइ रोकिराख भन्दैछन् होइन। म चाहिँ उनको लागि रोकिरहेको छु। चौधारीसम्म चाहिँ जाने अरे होइन। आउँदैछन् है पछाडि, अलि देखिरहेछन् परौडा, अहिले चाहिँ देखिरहेन। आयो है हाम्रो कलक दाजु। मसँग आएको दाजु चाहिँ चौधारीतिर जानुभयो होइन। म चाहिँ अब एकछिन यता वर्किङ साइडतिर जाँदैछु। र चाहिँ पर जाली बाँधिरहेछन् होइन। तलबाट चाहिँ ग्याबिन हाल्ने काम भइरहेछ होइन। ग्याबिन हाल्दै यहाँसम्म पुगाउनु पर्ने हो। यहाँ चाहिँ ढुङ्गा फालिरहेछन्। यहाँनिर अप्ठ्यारो छ, गाडी चलिरहेको हुन्छ, अनि काम पनि गरिराख्नु पर्ने हुन्छ है। ढुङ्गा पुणा राखेछ, तल निकाल्ने त्यो माटो डिँडनी राख, डिँडातिर अलि अलिकति हुन्थ्यो, अलि भिडातिर अलि गहिरो तेर्छ, यस्तो टाइपको सोलो टाइपको क्या, तल्ला उभातिर ढल्या जस्तो टाइपको हुनु पऱ्यो ग्याबिनहरू। यहाँ गाउँपालिका पुगेको छु होइन, यहाँ ब्याङ्कमा काम छ। अनि नास्ता खाएन, भोक लागिरह, सो खाना पाए खाना नत्र नास्ता खाने हो है म यहाँ। म चाहिँ यहाँ झोटा आएको छु होइन। झोटा चाहिँ आज हाम्रो पार्टीको आमसभा प्रशिक्षण कार्यक्रम टाइपको थियो, त्यही भएर चाहिँ यहाँ झोटा आएको छु। अब अग्रज नेताहरू बिना मगरहरू आछन् अरे, हेरौँ को को आछ भन्ने कुराहरू चाहिँ त्यहीँ पुगेपछि मात्रै थाहा हुने भयो है त। कार्यक्रम चलिरहेछ, हामी चाहिँ पानी बोकिरहेको छौँ। हिँड। यो चाहिँ झोटा बजार होइन, झोटा वरिपरिको भ्यूहरू चाहिँ यस्तो देखिरहेको छ। यो चाहिँ मेन रोड हाइवे बझाङ धनगढी जाने होइन, यस्तो छ है। अनि यहाँ भित्र चाहिँ कार्यक्रम चलिरहेको छ, म चाहिँ बाहिर बसिरहेको छु। भित्र सिट पनि छैन, पानी सानी बोक्नुपर्छ, त्यही भएर चाहिँ म बाहिर बसिरहेको छु है।
हेलो हेलो, हामी झोटा बजारमा छौँ।
Like, subscribe, share.
हामी चाहिँ यहाँ होटेलमा बसेर यो ड्यु लिँदैछु होइन, दाई अनि दोस्त सुन्दर छ होइन, अनि म चाहिँ यता छु होइन। मिटिङ चलिरहेछ अहिले। अब दाजुभाइहरूको त्यहाँ भाषण पनि बोरिङ भइरहेछ। अब आज आएका विशिष्ट अतिथिको चाहिँ भाषण सुन्नु पर्ला भनेर हामी चाहिँ यहाँ वेटिङमा छु है।
सायद हाम्रो वडा वडामा होला त्यो हामीले एकचोटि फिर्ता गरेका छौँ। त्यहाँ एकचोटि पालिकासम्म पुग्यो, तर त्यो कुनै नवीकरण कुनै त्यो जो नीतिगत रूपमा त्यहाँ लेबीसहित आउनुपर्ने थियो त्यो कुनै पनि वडाबाट एउटा वडा बाहेक 5 नम्बर वडा बाहेक अरू वडाबाट कुनै लेबी नभएका, अर्थात् त्यहाँका जिम्मेवार कमरेडहरूलाई पनि तपाईँहरूको यो सदस्यता नवीकरण गरौँ भन्दाखेरि त्यो त्यति सिरियसली रूपमा नलिएको हुनाले कुनै पनि वडामा हामीले त्यो वैधानिक ढङ्गले अहिलेसम्म दुर्गाथलीमा कुनै पनि एकजनाको पनि भएको छैन त्यहाँ नवीकरण। एउटा भयो। अर्को जनवर्गीय सङ्गठनहरू हामीले केही बनाएका छौँ, त्यहाँ दलितका बनाएका छौँ, महिलाका बनाएका छौँ, शिक्षकका बनाएका छौँ, त्यहाँ विद्यार्थीको छैन। र ती बनाए पनि सङ्गठन के अरे जनवर्गीय मोर्चा बनाउँदोको दिनसम्म आउँछन्, त्यसपछि त्यहाँ कार्यान्वयन छैन त्यहाँ कुनै पनि।
वामपन्थीहरूको विशेषता हो, अरू बुर्जुवा पार्टी र वामपन्थीको फरक के हुन्छ भने वामपन्थी पार्टीमा छलफल हुन्छ, पार्टीले दिएको लाइनलाई जनप्रतिनिधिले लिएर जान्छ, पार्टीले त्यसलाई कमान्ड गर्छ, पार्टीले त्यसलाई छलफल गर्छ, पार्टीलाई व्यवस्थित गर्नुपर्छ। अहिले हाम्रो पार्टी पार्टी जस्तो भएन, जनप्रतिनिधिलाई एउटा सुनौलो अवसर जस्तो भयो, मलाई जे लागेको छ त्यही कुरा गरौँ भन्ने ढङ्गले गयो। अप्ठ्यारो नमान्नु होला, राम्रोसँग काम गरेका कमरेडहरूले पनि अप्ठ्यारो नमान्नु होला। त्यसैले यतिखेर यो अभियानको एउटा महत्त्वपूर्ण पक्ष चाहिँ मार्गचित्र अघि भन्नुभएको छ नि, तपाईँ त्यो वडामा टोलमा जाँदा त्यहाँ जनताको नगरी नहुने काम के रहेछ, त्यहाँ हाम्रो सरकार छ, तिमी यो काम गर भनेर भन्ने हो। त्यो बजेट त्यो योजना चाहिँ अलिकति ठुलो खालको छ, प्रदेशमा लाने छ भने प्रदेशमा लगेर बुझाउनु पर्यो, केन्द्रीय सरकारमा लाने भने लैजानु पर्यो, विपक्षी छ त्यहाँ भनेदेखि विपक्षीलाई 50 जनाले गएर ज्ञापन पत्र दिनु पर्यो, 200ले गएर कार्यालय हेर्नु पर्यो। सङ्घर्ष नगर्ने। अनि त्यसपछि चाहिँ हिजो सङ्घर्ष गरेर चिनिएको होइन माओवादी पार्टी, गठबन्धन भए पनि सङ्घर्ष हुन्छ, आफ्नै पार्टीको भए पनि सङ्घर्ष हुन्छ कमरेडहरू। झन् धेरै हाम्रो पार्टीका साथीहरू भएको बेला चाहिँ झन् जुलुस लिएर गएर यो कुरा गर्नुपर्छ भन्नु भने झन् धेरै उहाँहरूलाई सपोर्ट पनि हुन्छ र अरू काम गर्ने पनि हुन्छ। त्यसैले एकातिर तपाईँले त्यहाँको योजनाहरू बनाउने प्रक्रिया, त्यसलाई कसरी लाने कुरा गर्नुहुन्छ, अर्कोतिर समग्र सुदूरपश्चिमको मार्गचित्र बनाउनु पर्यो।
अर्थसँग आय स्रोतसँग जोडिएको छ जनजीविकाको सवाल। त्यो जनजीविकाको सवालमा टच नहुँदाखेरि, त्यो मतलब सवाल हल नहुँदाखेरि जनता हामीदेखि रिसाएको छ। हामीले उठाएका तीनवटा मागमध्ये दुईटा एक खालले अगाडि बढे पनि, जनतन्त्रको सवाल हल भए पनि जनजीविकाको सवाल हल हुन बाँकी छ। त्यस कारणले आदरणीय जनसमुदायहरू, तपाईँहरूले एकचोटि माओवादीलाई हेर्नुभयो भने ल्याएको व्यवस्था पनि हामीले टच गर्न पाएका छैनौँ, अर्कोले चलाइरहेको छ। तपाईँहरूले देख्नु भएको छ कङ्ग्रेस एमाले कसरी चलाए, उनीहरूको शासन राम्रोसँग बिहोर्नु भएको छ। त्यसै कारणले भए पनि एकचोटि तपाईँहरूले माओवादीलाई हेर्नुपर्छ। के का लागि हेर्ने भन्दाखेरि त्यो गरिबीसँग लड्ने हिम्मत, तागत र विचार त्यो माओवादीसँग मात्रै छ। जनजीविकाको सवाल हल गर्ने क्षमता त्यो कार्यक्रम माओवादीसँग मात्रै छ। न अहिले आएका नयाँ पार्टीले गर्छन्, जो पार्टीको जरोटुको नै छैन, छेउटुको नै छैन, उनीसँग विचार छैन, सिद्धान्त छैन, कार्यक्रम छैन, चलेको छैन, बाजुरामा अभियान चलिरहेको छ। त्यसै जहाँ बन्दैन त्यहाँ बनाउँछौँ त्यो काम गर्छ। तपाईँहरूले सबैले एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। यो हिम्मतका साथ अगाडि बढौँ भन्दै म मेरा कुरा यहीँ राख्दै बिदा हुन्छु। धन्यवाद। तपाईँहरू यहाँ यसरी आइदिनु भएकोमा म भन्दैछु।
म चाहिँ मोरीबगर पुगेको छु है। मोरीबगर बजार यस्तो छ होइन। यहाँ चाहिँ खगी भटेज, यो चाहिँ बिल लिनुपर्ने मैले होइन, चैनपुर यति हो। गाइस म चाहिँ चैनपुर पुगिसकेको छु होइन। अब एकैछिनमा चाहिँ म पहाडी भट्टी इन्भेस्ट जान लाग्छु। एकछिनमा चाहिँ म रानीवन गएर तपाईँहरूलाई नाइट भ्यू देखाउने प्रयास गर्दैछु है। एकछिनपछि रानीवन जान्छु है म। अहिले चाहिँ भट्टी इन्भेस्टमै पहाडीसम्म दिन जाँदैछु है। यस्तो छ होइन, रानीवन जाने बाटो हो। सो म चाहिँ यहाँ जाँदैछु होइन। यस्तो छ है, रात पर्नै लागेको छ। म चैनपुरको नाइट भ्यू देखाउँदैछु है तपाईँहरूलाई। यस्तो देखिरहेको छ है रानीवनबाट, रात पर्नै लागेको छ। यस्तो देखिरहेको छ है चैनपुरको भ्यू। वाउ। सो गाइस रानीवनमै रात पऱ्यो होइन हामीलाई। अनि त्यहाँदेखि अहिले राति नै आएको, त्यही भएर राति भएको भएर अहिले खाना खायौँ होटेलमा। खाना खाएर अब सुत्न लागेको होइन। अनि आजको भ्लग भिडियो यहीँ इन्ड गर्दै तपाईँहरूसँग म पनि बिदा हुन्छु र नेक्स्ट भिडियोमा मिल्नेछु। धन्यवाद।